को हो?
ठिक छ हजुर।
उनलाई अहिले पनि सामाजिक सञ्जालभरि दुरुपयोग गरिरहेको छन्। उनलाई कमाई खाने भाँडो बनाइरहेको छन्। मृत्यु भएर गए पनि उनको आत्माले शान्ति पाउन दिएको छैनन्। उनलाई कमाई खाने भाँडो बनाइरहेको छन्।
भुँडी दुखेको थियो बिमार? कसले गर्दाखेरि त्यस्तो भयो त तिमीलाई? कसले? बाबाआमाले हेरेन कि समाजले हेरेन कि कसले?
नमस्ते सबैलाई। अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनाइएको छ सचिन परिवारको यो भिडियो। यो भिडियो एकैछिन हेरिसक्नुभयो भने तपाईले आफ्नो सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनुहोला।
जन्मदिन ल राम्रोसँग भनिदिनु पर्यो। कहाँ छौ, के छौ, कसरी खेलिरहेछौ?
आएको नि हौ म त अहिले त मेरो त उमेर भन्छ शनि बाबु 11 12 13 वर्ष, त्यति पनि होइन बाबु, म त सानो बालका कालमा बाबु।
सचिन परिवार जीवित हुँदासम्म पनि सबैले उनलाई दुरुपयोग गरिरहेको थिए। उनलाई कमाई खाने भाँडो बनाइरहेको थिए। विभिन्न मिडियाले, विभिन्न सञ्चारकर्मीहरूले उनको भिडियोहरू बनाएर उनलाई एउटा कमाई खाने भाँडो बनाएर विगत लामो समयदेखि उनलाई प्रयोग गर्दै आइरहेको थिए। जब उनी बिमारी परे, हस्पिटलको बेडमा तडपिँदासम्म कसैले पनि एक थोप्ला पानी पनि सोधेनन्, एक रुपियाँ सहयोग गर्न पनि खोजेनन्। तब उनको राम्रो उपचार हुन नपाएर मृत्यु भयो। जब उनी बिमारी परे, हस्पिटलको बेडमा तडपिँदासम्म कसैले पनि एक थोप्ला पानी पनि सोधेनन्, एक रुपियाँ सहयोग गर्न पनि खोजेनन्। तब उनको राम्रो उपचार हुन नपाएर मृत्यु भयो। मृत्यु भइसकेपछि पनि उनलाई अहिले पनि सामाजिक सञ्जालभरि दुरुपयोग गरिरहेको छन्। उनलाई कमाई खाने भाँडो बनाइरहेको छन्। मृत्यु भएर गए पनि उनको आत्माले शान्ति पाउन दिएको छैनन्। उनलाई कमाई खाने भाँडो बनाइरहेको छन्। नमस्ते सबैलाई। अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनाइएको छ सचिन परिवारको यो भिडियो। यो भिडियो एकैछिन हेरिसक्नुभयो भने तपाईले आफ्नो सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनुहोला। सचिन परिवार जीवित हुँदासम्म पनि सबैले उनलाई दुरुपयोग गरिरहेको थिए। उनलाई कमाई खाने भाँडो बनाइरहेको थिए। विभिन्न मिडियाले, विभिन्न सञ्चारकर्मीहरूले उनको भिडियोहरू बनाएर उनलाई एउटा कमाई खाने भाँडो बनाएर विगत लामो समयदेखि उनलाई प्रयोग गर्दै आइरहेको थिए। जब उनी बिमारी परे, हस्पिटलको बेडमा तडपिँदासम्म कसैले पनि एक थोप्ला पानी पनि सोधेनन्, एक रुपियाँ सहयोग गर्न पनि खोजेनन्। तब उनको राम्रो उपचार हुन नपाएर मृत्यु भयो। मृत्यु भइसकेपछि पनि अहिले विभिन्न प्रकारले सामाजिक सञ्जालमा यसरी कमाई खाने भाँडो बनाइरहेका छन्। उनलाई दुरुपयोग अहिले पनि गरिरहेको छन्। उनको आत्मालाई शान्ति हुन दिइरहेको छैनन्। दर्शकवृन्द, उनलाई अहिले पनि सामाजिक सञ्जालभरि दुरुपयोग गरिरहेको छन्। उनलाई कमाई खाने भाँडो बनाइरहेको छन्। मृत्यु भएर गए पनि उनको आत्माले शान्ति पाउन दिएको छैनन्। उनलाई कमाई खाने भाँडो बनाइरहेको छन्।